केपी ओलीजी भन्दै हिँडेर हुन्छ? तिमी नि त भीम रावलजी भन्दैनन् अरूले भोलि। एकजनाले पनि ठिक छ भीम रावल भनेको छैन। जसले जे गरे हुन्छ भन्ने अपसंस्कृति चाहिँ त्यहाँभित्र प्रविष्ट भयो क्या। अनि मैले पनि नबोल्दी सबै कमाइया छन्, बोल्दै बोल्दैनन्, थरर हुन्छन्, कसले बोल्छ त भने नि। अनि सुवर्ण संस्थासँगै यो योजना बनेको हो नि त, त्यो कमैयालाई थाहै छैन त्यो कुरा। मलाई अहिले नै अर्थमन्त्री दियो भने पनि म चलाउन सक्दिनँ भन्छु नि मैले, कारण त्यो हो नि त।
ओली के गर्न चाहन्छन्? यो सदनबाट भागेर अध्यादेशको बाटो किन रोज्न खोजिँदैछ? यसलाई कसरी लिनुहुन्छ डाक्टर साहब?
यिनीहरूमा त नेतामा हुने त यिनीहरूमा त एउटा पनि लक्षण देखिएन कि। ओलीको त माकुने सक्ने भन्दा अर्को लक्ष्य छैन। अब अहिले विद्या आउने कि फलानु आउने कि भन्छन्। अब यी नेपाली जनताका विषयवस्तु हुन् र यिनीहरू। जुन शब्दमा म बोल्दैछु योभन्दा अर्को शब्दमा यसलाई प्रस्तुतै गर्न सकिन्छ भन्ने पनि देखिँदैन कि। हद गरे नि त यिनीहरूले। मेन पावरको दलाललाई लगेर राजदूत बनाइदिन्छन्, अनि यहाँ किन हाम्रो परराष्ट्र नीति बिग्रियो भन्छन् कमैयाहरू, त्यसरी अपमान किन गरेको भन्छन्। अब यस्ता कमैयाको पछाडि लागेर त पार लाग्दैन। यता वामपन्थी आयो दरबारी आयो भन्छन्, उता अब यस्तासँग त पार लाग्दैन नि।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
डाक्टर साहब, भीम रावलले पत्रकार सम्मेलन गर्नुभयो, ओलीमाथि दर्जनौँ प्रश्नहरू पनि राख्नुभयो, एक खालको पटाक्षेप गर्नुभयो उहाँले र मातृभूमि जागरण अभियान घोषणा गर्नुभयो। भीम रावलले घोषणा गरेको अभियान र उनले ओली उपर लगाएका आरोपहरूको जुन प्रश्न छ यसलाई कसरी लिनुहुन्छ? यसले कस्तो खालको अर्थ राख्छ? भीम रावलको गन्तव्य कस्तो हुने कुराको सङ्केत गर्छ यसले, बताइदिनुहोस् न डाक्टर साहब।
अब त्यसले उनलाई एउटा जागरुक ठाउँमा राख्ने काम त गर्न पनि सक्ला, तर तात्विक रूपमा यो उनलाई प्रत्युत्पादकै होला जस्तो लाग्छ कि। किनभने त्यो गर्ने उपयुक्त पात्र भीम रावल होइन क्या। यो बिगार्ने मध्येमा एकजना त भीम रावल पनि हो नि त। यदि अहिले बिग्रिएको छ भने त्यो बिगार्ने मध्ये एकजना त भीम रावल पनि हो र पार्टीको पद्धति र अनुशासन दाहिने देब्रे गर्नेलाई कोर्रा लाउनुपर्छ भन्ने कमान्डरै उहाँ हो। हिजो छैटौँ महाधिवेशनमा आफ्नै साथीलाई पुलिस खनाइदिएको उहाँले नै हो। उहाँको त्यो जुन ट्र्याक हो त्यो ट्र्याक त अहिले उहाँ जे गर्दै हुनुहुन्छ त्यो गर्न पाइन्छ भन्ने खालको छैन नि त। उहाँले भनेको राजनीतिक रूपमा उभिरहने, राजनीतिक एउटा पद्धति र संस्कारको लागि बोलिरहने, विचार दिइरहने, त्यो उहाँको लागि उपयुक्त हुन्थ्यो। तर उहाँले अब जसरी आफूलाई अगाडि ल्याइरहनु भएको छ, जे प्रश्नहरू त्यहाँ तेर्स्याइरहनु भएको छ त्यो प्रश्न तेर्स्याउने उहाँसँग औकात बन्ला जस्तो लाग्दैन मलाई।
ती प्रश्न जो आएका छन् ती कस्ता खालका प्रश्न हुन्? ओलीमाथिका झुटा आरोप हुन् कि यथार्थ कुरा हुन्? तपाईँ के देख्नुहुन्छ? भीम रावलको आक्रोश मात्रै हो कि त्यो केपी ओलीको असली चरित्र हो, के हो?
होइन, अब आक्रोशै हो मूलत। त्यो असली चरित्र भए पनि त उहाँमाथि पनि त्यस्ता प्रश्नहरू त भोलि थुप्रो आइपुग्छन् नि त। उहाँ राजनीतिक यात्रामा जहाँ पुग्नु भएको छ त्यहाँ त कसैले पनि प्रश्न उठाउन सक्छ नि त। त्यसकारण यो चामलसँग घुन पिसिएको भन्ने एउटा के उखान छ नि, भीम रावलहरू त्यो घुन पिसाइमा परेका हुन्, त्यो कुरा चाहिँ म मान्छु। तर ठुल्ठुलो कुरा गर्न सक्ने ठाउँमा त भीम रावल होइन नि त।
उपप्रधान रक्षा गृह भएर हुनुपर्ने जति भइसकेका प्रधानमन्त्री हुन बाँकी हो।
हो, खालि के भने ओली आफै उनीभन्दा पनि गए गुज्रेको एउटा आचरणयुक्त व्यक्ति भएको हुनाले मान्छेले भीम रावल भनिदिएका मात्रै त हुन् नि। नभए त राजनीति पद्धतिबाट त्यो पार्टी विचलित भइसकेपछि आजको एउटा अस्तव्यस्तता, अराजकता, किन यही काम हिजो माकुनेले गरेको छ, 15 वर्ष त्यो पार्टीको हालीमुहाली गरे भने जस्तो भएन, यिनीहरूकै बाटो लिए, 10 भाइहरूले यही बाटो लिए, सबै गलत होइन। त्यहाँभित्र पद्धति छैन नि त। जस्तो विद्या भण्डारीको जुन किसिमको उदय भयो त्यो त्यसपछि जो जे भए पनि हुँदो रहेछ भन्ने भयो नि त। पार्टीमा जो जे भए पनि हुन्छ, मूल्याङ्कन पद्धति हुँदैन पार्टीको। एउटा हेड पिउन हुनु पऱ्यो भने पनि पद्धति हुन्छ त्यहाँ। त्यसैले राजाले पहिला एमपी बनाउँथ्यो, अनि सहायक मन्त्री बनाउँथ्यो, राज्य मन्त्री बनाउँथ्यो, राष्ट्रिय सभाको उपाध्यक्ष बनाउँथ्यो राष्ट्रिय पञ्चायतको, अनि उपाध्यक्ष बनाइसकेपछि राष्ट्रिय पञ्चायतको अध्यक्ष बनाउँथ्यो, अध्यक्ष बनाइदिएपछि भोलिको प्रधानमन्त्री यही हो भन्ने कुरा क्लियर हुन्थ्यो। मरिचमान त्यही बाटो गएका थिए। त्यसपछि युनिभर्सिटीमा पनि त्यही हुन्थ्यो, भर्सक पहिला रजिस्ट्रार हुन्थ्यो, रजिस्ट्रार भएपछि प्रशासन चलाउन जानिन्थ्यो, त्यसपछि रेक्टर हुन्थ्यो, रेक्टर भइसकेपछि बौद्धिकहरूसँग कसरी डिल गर्ने राष्ट्रिय अन्तर्राष्ट्रिय भन्ने कुरा सिकिन्थ्यो। प्रशासन, बौद्धिक अनि भिसी त्यस्तो हुन्थ्यो। अथवा माथि एकैचोटि भिसी बनाउनु पर्यो भने पनि उसलाई चाहिँ अञ्चलाधीशको के के को भूमिका खेलेको त्यस्ता कुराहरू चाहिँ हेरिन्थे। तर त्यो मान्छे चाहिँ डिजर्भिङ चाहिँ हुन्थ्यो है, कुनै पनि भिसी अनि त्यो पोस्ट डिजर्भ गर्दैन थियो भन्ने मान्छेले कल्पना गर्दैन थियो, न्याय पनि गर्थ्यो फेरि उसले। त्यो तरिकाले पो मान्छेलाई टिप्ने पद्धति पार्टीमा हुनुपर्नेमा यताका दिनहरूमा कुनै पनि पार्टीमा त्यस्तो स्थिति केही पनि देखिएन। त्यसपछि यस्तो स्थिति भएको छ र मान्छेले भीम रावललाई नोटिस गरेका हुन्। तर हामी त भित्रदेखि जान्दछौँ नि त, त्यस्तो किन स्थिति उत्पन्न भयो त भन्दा हिजो त्यागको भावना मात्रै थियो हाम्रा पालामा, कसले कति त्याग गर्ने, कसले कति चाहिँ राजनीतिक रूपमा को कति कुशाग्र छ भन्ने कुरा मात्रै हेरिन्थ्यो। जस्तो सिपीलाई यिनीहरूले छुट्टी गरे होइन, कहिले पनि राम्रो पद्धति छैन नि त कम्युनिस्ट आन्दोलनभित्र। 8 सालमा चाहिँ 6 सालमा पुष्पलालले पार्टी गठन गरे, मनमोहनहरूले षड्यन्त्र गरेर 8 सालमै पुष्पलाललाई नै हटाइदिए, बिग्रिन थाल्यो, पद्धति भएन नि। पार्टी महासचिव त महाधिवेशनबाट पो हेरफेर गर्नुपर्छ, वैचारिक आधारमा पो हेरफेर गर्नुपर्छ त, षड्यन्त्र गरेर हटाइदिए। त्यो बिग्रिँदै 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 अब 19 साल भयो, पार्टी फुटाउने कुरा भयो। अब 19 सालमा पनि पार्टीको महासचिव हुनुपर्ने थियो त पुष्पलालले, फेरि तुलसीलाललाई ल्याएर राखिदिए, पार्टी अकर्मण्यताको शिकार भयो। त्यसपछि स्थानीयवाद हाबी भयो, स्थानीय रूपमा चाहिँ सानातिना साना साना टुक्राहरूको रूपमा चाहिँ त्यो कम्युनिस्ट आन्दोलन अगाडि बढ्ने प्रक्रिया सुरु भयो। खालि पूर्वतिर चाहिँ झापा जिल्ला कमिटीले झापा विद्रोहको नाममा हत्या हिंसा उठाइसकेपछि साराले नोटिस गर्यो के हो कसो हो भन्ने कुरा भयो। अब हत्याकाण्ड लाग्ने भयो, गर र मरको स्थिति पैदा भयो त्यहाँ, कि सङ्गठित भएर शक्ति निर्माण गर्नु पर्यो कि जेलमा जानु पर्यो। अहिले पनि केपी ओलीलाई ज्यान मारा इत्यादि भनिरहेछन्, उनी त वास्तवमा ज्यान मार्नुपर्छ भन्ने पिरले देशै छोडेर गएका भीम रावलले पनि त्यो कुरा भनिरहेछन्। तपाईँले भीम रावलको त्यो शब्दावली हेर्नुभयो भने एकदम आपत्तिजनक छ नि। आफू जुन पार्टीमा आफू बसिएको छ, जसरी केपी ओलीको नाम लिएर उनले चाहिँ विषय राखी छोडेका छन्, त्यो मिल्दैन नि त। सैद्धान्तिक बहस पो गर्नुपर्छ त, वैचारिक बहस गर्नुपर्छ। केपी ओलीजी तपाईँ यहाँबाट गर्न सक्नु भएन, नैनीतालमा गएर उकु गर्नुभयो, के भने त्यस्तो हो? त्यो शैली त उपयुक्त होइन। यद्यपि ओलीले जे रावलमाथि, रावल के रावल, रावल 48 बुढो भइसके, खाएको खाएको कहिले खाली छैन, त्यो कुनै एउटा नेताले भन्ने कुरा हो? उनी बुढा भएनन्, उनले खाएको छैन। त यो जुन एउटा परिवेश त्यहाँभित्र निर्माण भयो, त्यसपछि जसले जे भने पनि हुँदो रहेछ, जसले जे गरे पनि हुँदो रहेछ भन्ने भयो, जसले जे भने पनि जसले जे गरे पनि हुन्छ र भने एउटा त्यसको विधि विधान, त्यसको प्रक्रिया, संयमता त्यस्तो हुँदैन। त्यो जे गरे पनि हुन्छ भनिसकेपछि यस्तो भो र चाहिँ 35 सालमा अन्तत अघि मैले भनेको धर्म सङ्कट भइसकेपछि 35 सालमा गएर उनले चाहिँ नेकपा माले गठन गरे, जुन चाहिँ एमालेको पूर्व रूप हो। त्यो मालेले चाहिँ सिपी मैनालीलाई महासचिव चाहिँ बनायो। तर 35मा यो बन्यो, 39मा सिपी मैनालीलाई नै बलिको बोको बनाइयो। यिनै यस्तै खालका मान्छेले बलिको बोको बनाएका थिए। पछि देशभक्त प्रजातान्त्रिक मञ्च भन्नेमा एउटै कमिटीमा बसेँ म सिपी मैनालीसँग। वास्तवमा सिपी मैनाली चाहिँ नेतृत्व लायक रहेनछन् भन्ने कुरा मलाई त्यो बेला थाहा भयो। तर त्यति बेला सिपी मैनालीको क्रेज चाहिँ एकदम माथि थियो, हामी त्यसरी नै प्रभावित थियौँ। भन्न खोजेको चाहिँ 39मा उनलाई निकालिसकेपछि त्यो ठाउँमा चाहिँ ल्याउनु पर्ने थियो पोलिट ब्युरोको। पोलिट ब्युरोमा माकुने थिए, 35मा एकजना माकुने, तिनजना जस्तो लाग्छ मलाई, सायद जीवराज थिए कि क्या हो, यिनीहरू आइसकेका थिए कि कसो हो, माकुने, जीवराज, सिपी तिनजना पोलिट ब्युरोमा। त्यसपछि वैकल्पिक पोलिट ब्युरोमा चाहिँ अमृत बोहरा, यति थिए त्यहाँ। यसमध्ये एउटा सिपीलाई 39मा हटाएपछि यी तिनजना मध्ये एकजनालाई महासचिव बनाउनु पर्ने थियो, तर उनीहरूले सेन्ट्रल कमिटीमा भएको झलनाथलाई पिकअप गरेर बनाइदिए। किनभने झलनाथको एउटा बौद्धिक, एउटा अहिले हामी देखिरहेछौँ नि, झलनाथसँग एउटा बौद्धिक छवि देखिन्छ नि त, त्यो आधारमा मानिसलाई चाहिँ जिम्मेवारी दिने यस्ता कुराहरू थिए। तर राजनीतिक रूपमा झलनाथको पनि त्यहाँ होल्ड थिएन। अनि त्यति बेलासम्म मदन भण्डारी चाहिँ केन्द्रीय कमिटीमा थिए। तर त्यसको अन्तरालमा भन्नु पऱ्यो सैद्धान्तिक वैचारिक बहस जो उनीहरूले चलाउँथे त्यस आधारमा उनीहरूले यो मदन भण्डारीलाई पनि मूल्याङ्कन गर्न थालिसकेका थिए। यिनीहरूको भन्दा राम्रो भन्ने कुरा त्यो भ्रम दिन सफल भइसकेका थिए उनी। त्यसपछि 45 सालमा एकैचोटि चौथो महाधिवेशन भयो मालेको, ढ्याक्कै लाएर चाहिँ मदन भण्डारी पार्टीको महासचिव भए। त यसरी वैचारिक र सैद्धान्तिक एउटा खुबीलाई चाहिँ नेतृत्वमा पिकअप गर्ने पद्धति थियो पार्टीभित्र। 46को परिवर्तनपछि ती सबै कुराहरू गायब भए। त्यो मदन भण्डारीकै बहुदलीय जनवादले निर्माण गरेको परिदृश्य थियो। अब बहुदलीय जनवाद भन्ने प्रतिस्पर्धा गर्न पाइन्छ भन्ने भयो, अनि प्रतिस्पर्धाका प्रक्रियाहरू सुरु भए। र त्यही क्रममा चाहिँ 56तिर जो नेपालगञ्जमा यिनीहरूको छैटौँ महाधिवेशन भयो, त्यहाँ चाहिँ भीम रावलले पनि प्रतिस्पर्धा गरे जस्तो छ। भीम रावलले प्रतिस्पर्धा गरिसकेपछि उपाध्यक्षमा 1 नम्बरको भोट ल्याए उनले। त्यसपछि भीम रावल हाई हाई हुन थालेको। होइन भने त वरीयतामा त भीम रावलको त कहीँ पनि स्थान छैन नि त। अनि त्यसपछि अनि त्यही 1 नम्बर अथवा अरू के के टेक्नोक्रेसी, अङ्ग्रेजी जान्ने, कम्प्युटर चलाउन जान्ने के के भनेर चाहिँ ईश्वर पोखरेल जस्ता मान्छेलाई धक्का दिएर, ईश्वर पोखरेल त सिनियर नेता भन्ने भयो नि त, अमृत बोराको त मैले अघि कुरा गरिहालेँ, ती जम्मै कहाँ पुगे कहाँ पुगे। अनि यिनी यो पङ्क्ति चाहिँ हाबी हुँदै हुँदै गएपछि त्यहाँभित्र रिस राग सुरु भयो। सबैको टार्गेट चाहिँ भीम रावल हुन पुगे अब आएर, किन उनी गृह भए, उप भए, रक्षा भए, अरू कुरा भए, खप्न सक्छन् त यिनीहरूले। अनि द्वेष, रिस, राग, यस्तो अस्वस्थ प्रतिस्पर्धा, ती जम्मै कुरा त्यहाँ हुन थालिसकेपछि चाहिँ भीम रावल टार्गेटेड थिए। मलाई अहिले चाहिँ के लागिरहेछ भने जुन किसिमको अन्तर्राष्ट्रिय एउटा गृह र पराष्ट्र हुँदा, गृह र रक्षा हुँदाखेरि अब किनभने विदेशीहरूको आँखा त्यही दुईवटा मन्त्रालयमा हुन्छ, तिनीहरूको चाहिँ डरलाग्दो निर्देशनबाट निर्देशित भएर केपी ओलीले यो गरेको हुनुपर्छ भन्ने लाग्छ मलाई, भित्रबाट लागेको। त त्यो त मलाई लागेको कुरा मात्रै हो। हुँदा हुँदै पनि उनले त आफ्नो स्थिति बुझ्नु, म को हुँ भन्ने कुरा थाहा छैन र भीम रावललाई, म को हुँ भन्ने कुरा मलाई थाहा छ नि त। त्यस कारण म भन्छु नि, मलाई अहिले नै अर्थमन्त्री दियो भने पनि म चलाउन सक्दिनँ भन्छु नि मैले, कारण त्यो हो नि त। मेरो आर्थिक ल्याकत कति हो भन्ने कुरा मलाई थाहा छ नि त। त्यो नबुझिएपछि जो जे भए पनि हुन्छ, जसले जे गरे पनि हुन्छ भन्ने भइसकेपछि कुरा बिग्रेको। योगेश भट्टराईको त्यहीँबाट भयो, रामकुमारीको त्यहीँबाट भयो, अनेक किसिमका आवाराहरू त्यहाँभित्र पैदा भए, कोही मन्त्री भए, कोही के केन्द्रीय सदस्य पुगे, कोही कस्तो भए, यस्तो भयो नि त। जसले जे गरे पनि हुन्छ भन्ने अपसंस्कृति चाहिँ त्यहाँभित्र प्रविष्ट भयो क्या। त्यसपछि मान्छेमा कन्फ्युजन भयो, अब को के गरिरहेछ, को के भनिरहेछ होइन। अब मिडिया पनि बहुआयामिक भए, अब कुन चाहिँ मिडिया हो, कुन चाहिँ भाइरलको लागि छ, कुन चाहिँ के छ त अहिले नेपालमा। खोइ त वरिष्ठ पत्रकारहरू अब राम्रो पत्रकारिताबाट आएका थिए हिजो, अब हाम्रो यो हरिहर बिरै आएका थिए, किशोर नेपाल आएका थिए, कस्ता कस्ता नामहरू हिजो मणिराम उपाध्याय थिए, गोविन्द वियोगी थिए, मदनमणि दीक्षित थिए, गोपालबहादुर श्रेष्ठ थिए। पत्रकार भन्ने बित्तिकै एउटा पत्रकारको छवि हाम्रो दिमागमा, बौद्धिक भन्ने बित्तिकै पनि कत्रा कत्रा ब्रिलियन्ट ब्रिलियन्ट प्रोफेसरहरू युनिभर्सिटीमा हुन्थे। डाक्टर रामप्रसाद राजबाग भन्ने चाहिँ त्यहाँ युनिभर्सिटीमा लेक्चरर थिए। राजाले पछि चाहिँ उनलाई वाणिज्य राज्य मन्त्री बनाए। वाणिज्य राज्य मन्त्री रिटायर हुने बित्तिकै फेरि उहीँ गएर चाहिँ पढाउन थालिहाले। त्यो जस्तो अमेरिकामा पनि यो छ नि त, अमेरिकामा कुन चाहिँ जर्ज बुसको हो कि यो क्लिन्टनको हो, क्लिन्टनकै जस्तो छ चाहिँ भाइस प्रेसिडेन्ट थियो अलगोर भन्ने, उनी मलाई चाहिँ अहिले पनि पढाइरहेछन् उनी युनिभर्सिटीमा। त्यो ट्रेन यहाँ पनि थियो। अब अहिले यहाँ कोही पनि पढाउन तत्पर हुँदैन, कोही पनि म आफू टिचर हुँ भन्न चाहँदैन अहिले, किन टिचर हुँ भन्ने बित्तिकै हेपिहाल्छन्। मलाई नै भनौँ न, म युनिभर्सिटी कत्रो प्रोफेसर हुँ नि, राजनीतिक विश्लेषक भन्दा अब बरु राजनीतिक विश्लेषकको मर्यादा भयो, प्रोफेसरको केही पनि मर्यादा भएन। त यो कहाँबाट आयो त भन्दा टिको लाएर प्रोफेसर हुन्छ, अनि कुनै योग्यता विज्ञता पनि चाहिँदैन। त्यसपछि हाम्रो पनि इज्जत छैन, नेताको पनि इज्जत छैन। यो हो नि त भीमरावलहरूले त यो चिज हो कि होइन, यहाँ पो केन्द्रित हुनुपर्नेमा अनि केपी ओलीजी भन्दै हिँडेर हुन्छ, तिमी नि त भीमरावलजी भन्दैनन् अरूले भोलि।
अहिले भनिरहेछन्, विचार गर तिमी पानीमाथिको ओभानो होइनौ भनेर मान्छेले कमेन्ट गरिरहेछन्।
अनि त्यो कमेन्ट हामीले हेऱ्यौँ, एकजनाले पनि ठिक छ भीम रावल भनेको छैन। किनभने त्यो आशंका छ कि भीम रावल आफै एउटा ट्यालेन्ट विद्यार्थी हुन्। मलाई लाग्छ उनी भ्रष्ट भन्ने पनि लाग्दैन मलाई चाहिँ व्यक्तिगत रूपमा, पदीय हिसाबले महत्त्वाकांक्षी भन्ने पनि लाग्दैन मलाई, तर मान्छे मान्दैन त्यो कुरा। ती उनले चाहिँ त्यहाँ आफ्नो त्यो के प्रेस नोट के प्रेजेन्ट गरेका थिए, त्यहाँ तल चाहिँ उप प्रधानमन्त्री गृह र रक्षा भनेर लेखाएको रहेछ। यदि त्यो सत्य हो भने ल हेर पदमा कति सचेत हुँदो रहेछ यो मान्छे भनेर तल लेखिरहेछ। अब उही मान्यज्यू यहाँ हेर्नुपर्छ नि हामी, यिनीहरूलाई माननीय भन्दा भने एक आपसमा मान्यज्यू यता आउनु पर्यो। नयाँ संस्कृति पो निर्माण गर्छ हामीले, जनवादी संस्कृति भन्थ्यो नि त हिजो, नयाँ परिपाटी निर्माण गर्नुपर्छ हामीले।
अब उनले एउटा मातृभूमि जागरण अभियान घोषणा गरे, तर अभियानको संयोजक म हुँ भन्न पनि सकेनन्, त्यसको संरचना, साङ्गठनिक संरचना पनि सार्वजनिक गर्न सकेनन्। पार्टी नै खोल्दैछन् भीम रावलले भन्ने हल्ला थियो बाहिर, धेरै पत्रकारहरूले त्यो जिज्ञासा पनि गरे, उनलाई सोधेका थिए किन डराउनु भयो भनेर। तर अब पूर्व उपप्रधान रक्षा तथा गृहमन्त्री भनेर उनले आफ्नो स्ट्याटसलाई राखेको देखियो। आफ्नो जागरण अभियानको संयोजक हुँ भन्नेसम्म पनि उनले संरचना सार्वजनिक गर्न सकेनन्। यस्तो कारण के हो डाक्टर साहब?
होइन, यो त अब त्यस्तो एउटा पद्धति हुन्छ नि त। उनी चाहिँ पोलिटिकल साइन्सको विद्यार्थी हुन् होइन, पार्टी कसरी गठन गरिन्छ भन्ने पद्धति नबुझेका मान्छे त होइनन् नि उनी त।
होइन, उनी राजनीतिशास्त्रका मान्छे हुन्।
त्यो हिसाबले चाहिँ एउटा अभियान गरौँ अनि साथीहरूको जनमत लिउँ, त्यहाँबाट कस्तो राय सुझाव आउँदो रहेछ, को नाममा वेट एन्ड सी पनि हुनसक्छ। जस्तो अहिले टिप्पणीहरू आयो नि त, कसैले पनि तिमी ठिक छ, तिमीमाथि अन्याय भयो इत्यादि गो एहेड त कसैले पनि भनेन। अब सबभन्दा अभिन्न उहाँको अभिन्न मित्र मै हुँ, मैले नै त्यो भनिरहेको छैन भनेपछि कसले चाहिँ त्यो भन्छ त भोलि? जसलाई उनले अलिकति चटाएका छन्, जसले खान पाएको छ, एका दुक्का चट्टाबट्टा कोही अघि पछि लाग्यो भने त्यो अर्कै कुरा हो। होइन भने त वैचारिक सैद्धान्तिक आधारमा त यो विभाजन अथवा उनको यो रवैया त त्यो आधारमा त आइरहेको छैन नि। किनभने उनीहरूको एमाले जनहरूको अघि मैले भनेको आलोचना त उनीमाथि छँदै थियो, सँगसँगै दशौँ महाधिवेशनमा भइगयो नि त, तपाईँ चाहिँ उपाध्यक्षमा बस्नुहोस् न भनेर चाहिँ ओलीले नै रिक्वेस्ट गरेको भन्ने छ क्या, केही पनि मानेनन् उनी।
अब अहिले प्रतिस्पर्धामा ओलीसँग प्रतिस्पर्धामा जानुको कारण नै म माथि कारवाही भयो भन्ने समग्रमा ओलीमाथि विभिन्न आरोपहरू प्रश्नहरू उनले राखे तापनि अन्तत उनको आशय निष्कर्ष चाहिँ ओलीसँग प्रतिस्पर्धा गरेको कारणले नै मलाई यसरी निकालियो भन्ने उनको समग्र कुराको आशय त्यो देखिन्थ्यो। त्यस्तो हो, उनीमाथि यो कारवाही ओलीसँगको प्रतिस्पर्धाका कारणले हो डाक्टर साहब?
त्यस्तो होइन भने पनि त्यही नै हुन्छ नि त। किन निकाल्नु पर्यो त एउटा पार्टीको एसेट, किन निकाल्नु पर्यो त ओलीलाई? आफूलाई मन परेन, आफूसँग प्रतिस्पर्धा गर्यो भन्दैमा त्यसलाई पार्टीबाट निकाल्ने हो त? त्यो त हो नि। के कारणले निकाल्नु पर्ने त उनलाई?
त्यो कारण मागिरहेछन् भीम रावलले।
हो, त्यो हो, निकाल्नु हुँदैन, पार्टीको सम्पत्ति हो भीम रावल। ओलीले भीम रावललाई निकालेर के बहादुरी गरेका छन् त? एमालेको सम्पत्ति हो नि भीम रावल भनेको त, अनि किन निकाल्नु पर्ने त भीम रावललाई? अनेक देऊ न प्रताडना देऊ, घटुवा गर। जस्तो मदन भण्डारीकै म कुरा गर्छु नि, यिनै झलनाथलाई चाहिँ जो 46-47मा अन्तरिम मन्त्री भए, द्वन्द्व बढ्यो त्यहाँ। द्वन्द्व बढिसकेपछि पाँचौँ जो महाधिवेशन भयो, त्यो पाँचौँ महाधिवेशनले त झलनाथलाई पोलिट ब्युरोबाट विस्थापित गरिदियो, यिनै आरकेलाई विस्थापित गरिदियो। त्यो चलन थियो होइन, नेतृत्वबाट विस्थापित गरिदिने। अब नेतृत्व विस्थापित गर्यो भन्दैमा चाहिँ राजाको मन्त्री हुने त जस्टिफिकेसन भएन नि त। झलनाथ ती वेट गरेर बसेका थिए, पछि दुर्घटनाबाट मदन भण्डारी दिवंगत भइसकेपछि त्यही ठाउँमा उनलाई माकुने महासचिवमा उक्ले, त्यो ठाउँमा झलनाथलाई ल्याइयो। अब उनी लगातार नेतृत्वमा अगाडि बढी नै रहेका थिए। अब अन्त्यमा आएर त फेरि झलनाथहरूको अहिले हामी यस्ता के कुरा गर्ने बाबु?
डाक्टर साहब, यो मैले जिज्ञासा किन राखेको भने यो प्रतिस्पर्धाकै कारणले म माथि भयो भन्ने, यो निष्कासन गरे भन्ने खालको उनले जो अभिव्यक्ति दिए त्यसलाई तपाईँ कति सच्चाइको नजिकबाट हेर्नुहुन्छ भन्ने कुरा मात्रै मैले डाक्टर साहबसँग जिज्ञासा राखेको।
अँ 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 अँ
यो विषयलाई यहाँ बिसाएर नि डाक्टर साहब, अहिले पछिल्लो समय ओली फेरि अर्को बवन्डर खडा गर्न चाहन्छन् भन्ने आरोप ओलीमाथि लागेको छ। सदनबाट भागेर अध्यादेशबाट काम चलाउने कुरा भइराखेको छ र दल फुटाउने अध्यादेश ल्याउन ओलीले तयारी गरिरहेका छन् भन्ने कुराले अहिले विगत पनि उनले त्यो गरे, काङ्ग्रेसले अवरोध गर्यो, तर अब काङ्ग्रेसले पनि रोक्न सक्ने स्थिति छैन, यो अध्यादेश ल्याएर अगाडि बढ्ने कुरा हुँदैछ भन्ने खालको सञ्चार माध्यमहरूमा कुराकानी आइरहेको छ। ओली किन सदनबाट भाग्न खोजिराखेका छन्? सरकार किन संसदबाट भाग्न खोज्दैछ? यो त सभामुखले पनि सार्वजनिक रूपमा बोले, सरकार संसदबाट भागिराखेको छ भनेर। अहिले अध्यादेश ल्याएर, दल फुटाउने अध्यादेश ल्याएर ओली के गर्न चाहन्छन्? यो सदनबाट भागेर अध्यादेशको बाटो किन रोज्न खोजिँदैछ? यसलाई कसरी लिनुहुन्छ डाक्टर साहब?
अध्यादेशलाई त उनीहरूले आफ्नो खेलोमेलो बनायो नि त। हिजो मा कुनै अध्यादेशकै माध्यमबाट चाहिँ विभाजित भएका थिए र त्यो हरकत यिनीहरूले नै गरेका थिए। अब हिजो उनीहरू के भन्थे भने ओलीले किन अध्यादेशको बाटो गरे, विद्या भण्डारीलाई त यिनीहरूले सक्ने भए त कारवाही नै गर्थे होला। राष्ट्रपतिको रूपमा कति बदनाम गरे त, सोसियल मिडियामा उनको कति बदनाम थियो, थाम्नै गाह्रो थियो विद्या भण्डारीलाई त्यति बेला। अध्यादेश एउटा विषय थियो, केपी ओलीले चाहिँ हाउस विघटनको सिफारिस गर्दाखेरि रोक्नुपर्ने भन्ने लगायतका कुराहरू भए। राष्ट्रपतिसँग त्यो अधिकार हुँदैन थियो नि त, सत्य त यही नै कुरा थियो। के भन्ने है यिनीहरूलाई त, आत्मकेन्द्रित र यति स्वार्थ केन्द्रित, स्वार्थन्धताले यति यिनीहरू जगडिए कि यिनीहरूमा त नेतामा हुने त यिनीहरूमा त एउटा पनि लक्षण देखिएन कि। अब यिनीहरूले चाहिँ संसद यो पार्टी विभाजन गर्दाखेरि केन्द्रीय समितिको 40% र संसदको 40% मिलाएको अवस्थामा पार्टी फुटाउन पाउने चाहिँ दल सम्बन्धी विभाजनको नियममा रहेछ। अब माकुनेको त्यो नपुग्ने, 20% जति मात्रै पुग्ने थियो क्यारे। के गर्ने त भन्दा त्यो रको ठाउँमा अध्यादेश ल्याएर रको ठाउँमा वा बनाए। केन्द्रीय कमिटीको 40% वा सांसद भन्ने पारे।
संसदको 20%
सांसद 20% भए पनि भयो, केन्द्रीय कमिटीको 20% भए पनि भयो र त्यो पार्टी फुटाए। त्यसपछि तुरन्त पटाक्षेप अर्को लिएर आएर त्यो वाको ठाउँमा र नै राखिदिए। अब के भन्ने त? जस्तो म भन्छु नि बारम्बार, खिलराज चाहिँ न्यायालयको प्रधान पनि हुँदाहुँदै कार्यकारीको प्रमुख पनि भइदिए। शक्ति पृथककरणको सिद्धान्तले त्यो मिल्दै नमिल्ने। अब केपी ओलीले पनि पहिलोचोटि हाउस विघटन गरे, कुनै संवैधानिक व्यवस्था थिएन, फेरि हाउस विघटन गरे, त्यो त महाअभियोगको लागि त पर्याप्त आधार हो नि त। अदालतले ठोकिदिएको भए पनि हुन्थ्यो नि त, ठोकेको भए ठोके ठोके हुन्थ्यो क्या। तर अदालतले के गर्यो, 48 घन्टाभित्र देउपालाई प्रधानमन्त्री बनाइदिनु भनिदियो। अदालतको काम प्रधानमन्त्री बनाउने हो।
बनाइदियो।
त्यसपछि जे गरे हुन्छ भन्ने जे पनि गरौँ न, अध्यादेश फेरि ल्याए पनि हुन्छ, के हुन्छ अध्यादेश ल्याएर? यो
अहिले अध्यादेशको रहर किन हो त? के का लागि हो?
होइन, अहिले त अब यहाँ रासोपा फुटाउनु होला, त्यो मधेसवाला पार्टी छ नि एउटा सिके राउतको हो त्यो होला, अर्को होला, सबै माकुनेकै ऊ प्रेम आलेहरू खुट्टा यसो गरेर बसेका छन्, त्यो देखिछ नि। 7-8 जना सांसदहरू होला प्रेम आलेहरूसँग जीवन,
7-8 जना छन् त्यहाँ।
अनि फुटाउनु परेन? यी माकुनेलाई त सिद्ध्याउनु छ नि त ओलीलाई त, किनभने ओलीहरू माकुनेहरूले ओलीलाई नै सडकमा ल्याइदिएका हुन् हिजो। अब अहिले भीम रावल कराउँछन्, भीम रावल र दस भाइले हिजो चाहिँ ओलीलाई चाहिँ पार्टी सदस्यबाट पनि नरहने गरी निकालेको होइन। जे गरे नि हुन्छ भन्ने मान्यता, जे पनि गरे हुन्छ, तर यहाँको मान्यता के छ भने जे गरे नि हुन्छ। अब उहाँ अखिलको अध्यक्षबाट रिटायर भएको छैन, सांसद हुनु पर्यो, त्यस्तो हुन्छ? गरे यिनीहरूले। त्यहाँ आउनै छ भनेदेखि ठिक छ, तिम्रो मूल्याङ्कन हुन्छ, तिमी अहिले यहाँ बस, त्यहाँ अर्को त्यो गर्नु पर्दैन, त्यो छँदै छैन। तातो पिँडालु जस्तो जे पायो त्यो गोद्ने क्या। अनि तातो पिँडालु खाएपछि के हुन्छ त? कि जिब्रोमा घाउ हुन्छ कि तल अड्किन्छ। अहिले भएको त्यही हो।
डाक्टर साहब, अब यो तातो पिँडालु पचाउन गाह्रो भयो राजनीतिमा भन्ने चर्चा हुँदा हुँदै पनि अब तातो पिँडालु बियो खानेर तातो पिँडालु खाएर उफरताउलो गरेका नेतृत्वका प्रवृत्तिहरूलाई हेर्ने ठाउँमा सबै पङ्क्ति रहेको स्थिति छ। यस्तो बेला फेरि दल फुटाउने अध्यादेश ल्याएर अर्को खालको अस्थिरताको खेलो, सत्तामा सत्ता सङ्घर्षको अर्को खालको रडाको झिक्ने हो भने यो गठबन्धनको स्थिति के होला? काङ्ग्रेसलाई त्यसले कस्तो फल देला? अब दल फुटाउने अध्यादेशले ल्याउने हो यदि भने, ओलीले ल्याए भने काङ्ग्रेसको हविगत के होला भन्नेतिर पनि मान्छेहरूले छलफल गरिराखेको हामी सुन्छौँ। के देख्नुहुन्छ? अब फेरि सत्ता केन्द्रित कुरा न होला दल फुटाउने कुरा पनि, यसले त नेपाली काङ्ग्रेससँगको शर्त बन्दोबस्तलाई पनि प्रश्न उठाउँछ होला। के देख्नुहुन्छ अब यस्तो खालको कुराले थप कता जान्छ परिस्थिति?
होइन, यो चाहिँ सत्ता केन्द्रित चाहिँ हुँदै हो, तर चाहिँ अरूको अस्तित्वलाई विनष्ट गर्ने दुराशय पनि हो क्या। जस्तो हिजो र र वाको मैले कुरा गरेँ नि त होइन, त्यो सत्ता केन्द्रितै थियो, तर लक्ष्य के थियो? एमाले विनष्ट गर्ने भन्ने थियो नि त। अब अहिले चाहिँ के छ त भन्दाखेरि मान्छे तिनीहरू नै हुन्, प्रवृत्ति त्यही हो, तर यसको उद्देश्य चाहिँ काङ्ग्रेसलाई पनि रासोपा तोड्न पाए स्वाद पर्छ, किनभने उसको ठुलो वैमनस्यता त रासोपासँग देखिँदैछ नि त। अब ओलीको त माकुने सक्ने भन्दा अर्को लक्ष्य छैन, त्यो कुराले ल्याइराखेको हिसाब हो क्या यो। अब हामी बोल्दिनुहुन्थ्यो, तर अभ्यासै यही छ। यो मध्ये यो चाहिँ प्रवृत्ति भएको हुनाले यसलाई चाहिँ बचाउ गरौँ न त भन्नको लागि त, जस्तो हिजो माओवादीलाई कुटी कुटी सिध्याउनुपर्छ भन्थे, खबरदार हामीले भन्थ्यौँ। अब अहिले माओवादीको आचरण हेर्दाखेरि त रछ भन्ने भयो, अनि भने अनि अहिले त्यसै कारण अहिले समग्रमा यही शब्द टिको भएको सबै मान्छेहरूको अहिलेको भनेको लोकतन्त्रका लडाइँ लडियो, 50 वर्ष भन्छन् कोही, 56 वर्ष भन्छन् कोही, कोही जेल बसे भन्छन्, कोही परिवार गुमाए भन्छन्, सबै कुरा असत्य होइन नि त।
हेर्दा सिद्ध्याउन लागेको चिज रहेछ भने जस्तो भयो अहिले
तर अहिले यो किन गरियो भन्ने जस्तो लाग्दैछ। ती उषा किरण तिमसिनालेसम्म पनि भन्यो नि, यस्तो त पञ्चायतमा पनि थिएन भन्यो नि। त यस्तो किन भयो त भन्दा हामीले चाहिँ मूल्य निर्माण गरेनौँ, हामी चाहिँ एउटा मूल्य निर्माणको चरणमा छौँ है। जस्तो ओलीको कुरा गर्ने भने त ओली त इतिहास निर्माणको चरणमा छन् नि त, उनले यस्तो राम्रो एउटा मौका पाएका छन्। एमाले सिद्ध्याउँ ओली सिद्ध्याउँ ओली, प्रवृत्ति प्रवृत्ति प्रतिगामी, हिन्दूवादी, राजावादी, सङ्घीयता विरुद्ध सबै भन्थे होइन त।
सबै भने।
ती ओली आज चाहिँ यिनीहरू सबैको शिखरमा चाहिँ उक्लिराखेका छन् र माथिबाट तल हेर्न सक्ने ठाउँमा छन्। चिज त माथिबाट हेर्दा मात्रै तल देखिन्छ नि त, तलबाट त कति देखिन्छ, समकक्ष मात्रै देखिन्छ। हेर्ने हो भने त माथि जानु पर्यो, स्पेसमा जानु पर्यो, ड्रोनमा जानु पर्यो, अनि पो सबै देखिन्छ त। खोला नाला कोशी मेची काली गण्डकी कर्णाली माथिबाट न देखिन्छ छन् त उनी माथि हेरे भइगयो नि त, के के देखिन्छ त तल। र त्यसको आधारमा चाहिँ उनले इतिहास निर्माण गरेर ल ठिक छ, जीवनको उत्तरार्ध मैले यहाँसम्म गरेँ, अब साथीहरूले गर्नुहुनेछ, नेपाली जनतालाई सुख शान्ति सुशासन र समृद्धि दिनुहुनेछ, यति भन्यो भने इतिहास बनिहाल्छ नि त। तर अन्यल अस्थिरता भीमरावलहरू जस्तालाई त्यहाँ लकेटेर भए पनि 84को सुनिश्चितता, पार्टी फेरि अध्यक्षताको सुनिश्चितता, ल हेर्नु त अब अहिले विद्या आउने कि फलानु आउने कि भन्छन्। अब यी नेपाली जनताका विषयवस्तु हुन् र यिनीहरू। त्यसकारण मैले भने पार्टीभित्रैबाट अहिले पार्टीभित्रका राजनीतिक कमैया मुक्ति अभियान आजको मूलभूत एजेन्डा बन्नुपर्छ। मैले भनेको कारण यो हो, कमैया जस्तो भूमिका भयो क्या तिनीहरूको।
अब मुक्ति हुने बाटोमा उनीहरू छैनन् भन्ने नै देखिन्छ। डाक्टर साहबले अभियान त गर्नुभएको छ, चेतना प्रवाहित पनि गर्नुभएको छ, के हो भनेर प्रश्न पनि गर्नुभएको छ, खबरदारी पनि गर्नुभएको छ। धेरैले यो प्रश्न गरिराखेको स्थिति पनि छ। तर राजनीतिक कमैया मुक्ति अभियानले सफलता पाउला जस्तो चाहिँ देखिँदैन डाक्टर साहब, किनभने कमैयामै सबै रमाइराखेको स्थिति देखिन्छ। अब त्यसमध्ये कमैयाहरूको अर्को हरिबिजोग भएको छ भारतमा। आर्जु राणाको भारतको भ्रमणले अहिले भारतमा पनि तरङ्ग एउटा पैदा भएको छ। तिनलाई किन भेटिस् भनेर स्पष्टीकरण लिइरहेछ भारत सरकारले आर्जुसँग भेटघाट गर्ने केही मान्छेहरूलाई, बौद्धिक मान्छेहरूसँग। यता पनि भारतले निम्तो दिएन, थिइन् भएन भन्ने खालको अर्थमा पनि कतिपय मान्छेहरू भनिराखेका छन्। कतिले त ओली भ्रमणको मिति तोकेर एमालेकै ओलीका निकटतम पात्रहरूले मिति नै घोषणा गरेर फेसबुकमा पोस्ट आएको पनि हामीले देखेकै हो। यस्तो स्थितिबीच आर्जु र नेपाली काङ्ग्रेस भन्ने चाहिँ ठुलो प्रश्नको विषय अहिले बनेको छ देश विदेशमै। के भन्नुहुन्छ डाक्टर साहब, यो कस्तो स्थिति हो, यो के भइराखेको हो, आर्जुको हकमा के देख्नुहुन्छ?
अब आर्जुको हकमा त आर्जु अब विज्ञताको दृष्टिकोणले परराष्ट्र मन्त्री हुन उपयुक्त पात्र होइनन्। कसैको स्वास्नी हुँदैमा त्यत्रो ठुलो जिम्मेवारी दिनु सर्वथा अनुचित, मैले हिजोदेखि भनिआएको कुरा हो होइन।
अब साथीहरूले अब मलाई नै झम्टिन खोज्थे, यसो भन्ने उसो भन्ने, यस्तो नभन्नु नसम्म पनि फोनै गरेर पनि मलाई साथीहरू भन्थे। त्यो चाहिँ अनएकाडेमिक टर्मिनोलोजी हो भन्ने मलाई थाहा नभएको होइन। हामीलाई त त्यस्तो बोल्नु हुँदैन भनेर पनि गुरुहरूले नसिकाएको छैन। तर त्यो नभनिकन अन्डरलाइन नै नहुने भयो क्या। कसैको छोरी हुँदैन, कसैको बुहारी हुँदैमा, कसैको स्वास्नी हुँदैमा कोही उपराष्ट्रपति हुने, कोही राष्ट्रपति हुने, कोही परराष्ट्र मन्त्री हुने, कोही राष्ट्रिय सभामा जाने, योभन्दा घिनलाग्दो र तुच्छ परिपाटी अर्को हुनसक्छ र भने जुन शब्दमा म बोल्दैछु योभन्दा अर्को शब्दमा यसलाई प्रस्तुतै गर्न सकिन्छ भन्ने पनि देखिँदैन कि हद गरे नि त यिनीहरूले।
हद भयो।
अब त्यो नाङ्गो रूपमा चाहिँ आरजूले कुदिया छ अनि बोकाएको, अनि विचित्र छ नि त।
प्रथम महिला भने आज छोरी बोकेर कुदिया छ, सेनापतिलाई जुत्ता बोकाएको छ, विचित्र छ नि।
अनि मैले पनि नबोल्दी सबै कमाइया छन्, बोल्दै बोल्दैनन्, थरर हुन्छन्, कसले बोल्छ त भने नि। अनि जिउँदो छोरो बोलिदिन्छु, त्यति हो त कुरा त। त त्यहाँ पनि लखा लाउन खोज्छन्, किन यस्तो भनेको उस्तो भनेको के के भन्छन्। कतिले फोनै डाक्टर साहब यो सुहाएन भन्छन्, सुहाएन मलाई थाहा छ। अब प्रश्न जहाँसम्म भेटघाटको सन्दर्भ,
उता झन् नसुहाउने भएपछि त जटिल भयो नि डाक्टर साहब।
अब त्यसकारण जस्तो प्रश्न भेटघाटमा त उठ्छ, जस्तो मैले रवि लामिछानेलाई भेटेर आएँ, किन भेटेको रवि लामिछानेलाई भन्ने प्रश्न त उठ्यो नि त, भने उठ्दो रहेछ नि त यो प्रश्न।
उठो 21 सिटको दलाली गरे केसीले भन्ने सम्मको आरोप लगाए,
केसीले अब हो भनेपछि त उठ्दो रहेछ नि त। अब भनेपछि परराष्ट्र मन्त्री जस्तो मान्छे विदेशमा गएर कोसँग भेट्यो, केसँग भेट्यो, किन भेट्यो भन्ने कुरा पारदर्शी भएन भने त प्रश्न त उठ्ने नै भयो। जहाँसम्म भारतको पक्ष छ, म उनीहरूलाई स्यालुट गर्न चाहन्छु, कमसेकम उनीहरूमा त एउटा परिपाटी रहेछ नि त, त्यो त एउटा राष्ट्रियताको द्योतक हो नि त। यहाँ नेपालमा यो 7 सालदेखि नै यो प्रश्न उठिरहेछ। यिनीहरू चाहिँ यहाँ एउटा क्याबिनेटमा निर्णय भयो, त्यो बुझाउन पारी जान्छन् भन्नेबाट यिनीहरू भारतका दलाल हुन् भन्ने कुरा त्यहाँबाट उठाएको थियो राजाले। ती कुराहरू चलिरहेको थिए। पछि बीपी कोइरालाको पालामा चाहिँ यो 17 सालको पछाडि पनि यो कुरा जिम्मेवार छ। बीपी कोइरालाले चाहिँ राजालाई भेट्न बन्द गर्दैछन्, मन्त्रीले राजालाई भेट्नु पर्यो भने प्रक्रियाबाट जानुपर्छ भनिदिएपछि दरबार अझ रिसायो। किन राजाले त्यहाँबाट हुडलो हालेर विश्वबन्धु थापा, डाक्टर केआई सिंह यस्ता खालका चाहिँ पात्र खडा गरेर बीपीको टाउकामा हान्ने उसको यो हिसाब किताब थियो। सुवर्णले त त्यो 17 सालको कदम चाल्नुभन्दा अगाडि होइन, सुवर्णसँग त उहाँ घुमाउन सवारी मन्त्री बनाएर लिएर लन्डन गए, तन्तर मन्तर गरे, उही योजना बनेको, सुवर्णसँगै यो योजना बनेको हो नि त।
हानेकै पनि हो।
त्यो कमैयालाई थाहै छैन त्यो कुरा। पछिबाट इन्डियाले के हो राजा साहेब आपको क्या है भनेपछि यस्तो भएको त हो नि। अब सबै पढाइ छैन, के जे गरेर हुन्छ, 8 क्लासबाट लटुवा अर्थमन्त्री बनाइदिन्छन्, आरजु राणालाई लगेर चाहिँ भन्नु पऱ्यो परराष्ट्र मन्त्री बनाइदिन्छन्, मेन पावरको दलाललाई लगेर राजदूत बनाइदिन्छन्। अनि यहाँ किन हाम्रो परराष्ट्र नीति बिग्रियो भन्छन् कमैयाहरू। बिग्रिँदैन त। मैले नै भने त केपी ओलीलाई, बाबा तिमी चाइनाको भ्रमणको कुरा कल्पना नगर न अहिले, ठिक छ म विचार गर्दैछु, उपयुक्त समयमा भ्रमण हुनेछ भने त भइगयो त। त्यो चाइना एकचोटि जाँदामा के हुन्छ ल भन्नु त, ल गए के भयो त अहिले, केही भयो हुन्छ केही भ्रमणबाट? पहिला आफ्नो ल्याकत हुनुपर्छ। नेपाल र नेपालीको ल्याकत माथि उठायो भनेदेखि आफै रेड कार्पेट उठाइदिइहाल्छन् नि उनीहरूलाई, आउनु पऱ्यो कि आउनु पऱ्यो भनिहाल्छन् नि। माओ सेतुङ एकचोटि पनि विदेश भ्रमण गएनन्, के भयो त? देङ सियाओपिङलाई पनि त्यत्रो रहर थिएन विदेश भ्रमण गर्ने, आज चाइना कहाँ पुग्यो त? त्यो हो नि त बाटो त। अब अहिले सबै चाइना भने त ट्रम्पले चाहिँ चाइनिज सामान रेस्ट्रिक्सन गर्छु भन्दैछन् अमेरिकामा, ल गरेर देखाउनु त। अमेरिकनहरू नै उठ्छन्, किनभने सस्तोमा चाहिँ गुणस्तरीय सामान चाइनाले नै आपूर्ति गर्छ त्यहाँ। अमेरिकन उपभोक्ताहरू त ट्रम्पले भनेर हुन्छ, अमेरिकन उपभोक्ता आफै उठिहाल्छन् नि, त्यो हो। अब मान्दै मान्दैनन्, केही भन्दा पनि मान्दै मान्दैनन्। अब यो बिचमा अघि भाइले भने जस्तो उनीहरूले चाहिँ स्ट्याटस लेख्न थालेका थिए, पुस 27 गते प्रधानमन्त्रीको भारत भ्रमण हुने भनेर। अब मलाई त हो कि जस्तो लाग्न थालेको थियो। अब त्यही कुरा बिग्रिँदै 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 अब आर्जुको टाउकामा चाहिँ आइपुग्यो। हिन्दी सिनेमाले भने जस्तो ये तो साला होना ही था। अब त्यस्तोलाई लगेर परराष्ट्र मन्त्री बनाउँछन्, अनि हुन्छ के त भने नि त्यहाँ।
डाक्टर साहब, यो एउटा कूटनीतिक वृत्तमा जटिल प्रश्न उठेको हुनाले मैले डाक्टर साहबसँग यो प्रश्न राखेको थिएँ। अब भारत भ्रमण नगरेसम्म गरिखान सकिँदैन भन्ने मनोवृत्ति ओलीमा अहिले पनि छँदैछ। कतिपयले भारतसँग सम्बन्ध बिग्रियो भन्ने कुरा जो छ, ओलीको सम्बन्ध बिग्रियो भन्ने कुरा यो नै नक्कली कुरा हो। यहाँ अर्कै खेलोमेलोका लागि यो नाटक रचना गरिँदैछ। वास्तवमा ओलीको सम्बन्ध भारतसँग बिग्रिने खालको सम्बन्धै होइन ओलीको। ओली त त्यस्ता विश्वासपात्र हुन् भारतका। यहाँ नयाँ खालको खेलोमेलो छ पनि भन्छन्।
यो ओलीको भारत भ्रमण असफल हुने कुरालाई सम्बन्ध बिग्रियो ओलीसँग भन्ने कुरा भन्दा पनि यहाँ अर्कै रहस्यमय खेलोमेलो छ भन्ने कुरालाई पनि मानिसहरूले आकलन गरेर शङ्का गरेर व्यक्त गरेको पनि पाइयो। तपाईँ के भन्नुहुन्छ, त्यस्तो खेलोमेलो हुनसक्छ?
होइन, अब त्यो त हाइपोथेटिकल कुरा। यिनीहरू जम्मैलाई जे पनि जस्तो माओवादी जनयुद्ध भन्थे, त्यहाँबाट भारतमा बसेर जनयुद्ध हुने भन्ने कुरा त कल्पना गर्न सकिँदैन थियो नि त। त्यसको पछाडि त राजतन्त्र फाल्ने चाहिँ चक्रव्यूह भन्ने कुरा त पछि समयले देखायो नि त।
चक्रव्यूह दरबार हत्याकाण्डसँग जोडसम्म पुग्ने भन्ने रहेछ भन्ने कुरा पछि देखियो।
अब अनि यस्ता त्यसै कारण हाइपोथेटिकल वेमा जान थाल्यो भने त दो बातें भन्ने छ नि सरदारजीको उखान, दो बातें हुन्छ।
दोबारा त सकिँदैन, फेरि जहाँ पुग्दा पनि दुईटा सुरु भइहाल्छ।
त्यो दो बातें कहिले पनि सकिँदैन। त्यो जाँड खाएका बेला तमाकु तान्दै भन्ने कुरा हो, मुढा तापेर, त्यो त म गर्न सक्ने कुरा भएन। हामीले देख्दाखेरि सम्बन्ध खराब चरणमा छ। जस्तो आर्जुको कुराबाट हेऱ्यो भने जस्तो यहाँका कमैयाहरू त अघिल्लोचोटि आर्जुलाई त्यत्रो सम्मान किन भन्थे, त्यसपछि फेरि एकैचोटि तल आयो यसरी अपमान किन गरेको भन्छन्। अब यस्ता कमैयाको पछाडि लागेर त्यस पार लाग्दैन।
अब काङ्ग्रेसभित्र सबैभन्दा ठुलो सङ्कट पैदा भयो अहिलेका नेपाली राजनीतिक दलहरूमा। कम्तीमा एमालेलाई ओलीले लाठो लाएर भए पनि नियन्त्रणमा एक खालको डोर्याउन सकिराखेका छन् एउटा अहमले भए पनि, तर काङ्ग्रेस चाहिँ जटिल किसिमको सङ्कटमा फस्यो भन्छन् मान्छेहरू र शक्ति केन्द्रको धेरै नै ठुलो उलटपुलट चाहिँ काङ्ग्रेसभित्र छ भन्ने खालको कुरा मान्छेहरू गर्न थाले। यसैको सन्दर्भलाई जोडेर शेखर कोइरालाको बेलायतको संसदमा शेखर कोइरालाले गर्ने भाषणलाई पनि मानिसहरूले शक्ति केन्द्रको कोणबाट नै यसलाई हेरेको र व्याख्या गरेको देखियो। यो सम्बोधन किन गर्दैछन् शेखर? यस्तो अवसर उनलाई कसरी प्राप्त भयो, के उद्देश्यमा? दोस्रो, काङ्ग्रेसभित्र शक्ति केन्द्रको ठुलो एउटा प्रभाव र हस्तक्षेप भयो भन्ने खालको जुन वृत्तमा चर्चा सुरु भएको छ, यसलाई कसरी लिनुहुन्छ डाक्टर साहब?
होइन, म गोर्खाको यो मनोवृत्ति देखेर छक्क पर्छु कि जस्तो मलाई निकट भविष्यमा चाहिँ यो कतारको पत्रकार महासङ्घ भन्थे साथीहरू, अर्को एउटा संस्था पनि थियो, कतारको इन्भाइट छ कि मलाई, हो कि होइन?
छ तपाईँलाई त अब शुभचिन्तकहरू संस्थाहरू विभिन्न देशमा बोलाइरहन्छन् नि,
अब क्विन्स युनिभर्सिटीमा मलाई इन्भाइट छ अर्को महिना। अब म जस्तो निरीह, मभन्दा कमजोर त नेपालमा को छ र? त यति हुन्छ भने शेखर कोइराला त आफै कोइराला परिवारका हुन्, पिएचडी के अरे एमबिबिएस डक्टर हुन् होइन, युनिभर्सिटीको भाइस चान्सलर पनि भइसकेका व्यक्ति हुन्। तिनलाई चाहिँ युकेको हाउस अफ कमन्सले वक्ताको रूपमा बोलायो भनेदेखि त्यो अनौठो यसमा केही पनि छैन। तर त्यसको सन्दर्भ के हो त्यो त बुझ्नु पऱ्यो नि त। जस्तो चाइनाले चाहिँ रवि लामिछानेको समूहलाई नै बोलाएर आएको थियो, किन? हास्यास्पद कुरा होइन त्यो, किन बोलाएर ल भन्नु त? उसको पोलिसी हो त्यो, उसको मेनिपुलेसन होला अथवा उसका चाहिँ प्रायोरिटीहरू होलान्, के के जाति होला नि त। त्यस कारणले अब तर नेपालीलाई चाहिँ हरेक कुरामा शङ्का लाग्छ, किन शेखरै कोइरालालाई? अब शेरबहादुरलाई बोलाउँ, खुट्टे टेक्न सक्दैनन्, सबैले उनको बोली सुनेकै छ भन्ने कुरा आयो हिजोबाट त होइन।
कुर्सीबाटै उठ्न सकेनन् हिजो अस्तिका दिन पनि आयो।
अब त्यो बेला त्यहाँ एउटा प्रेजेन्टेबल लिडर, किनभने भोलिको एउटा कम्पिटिटर पनि शेखरै कोइराला भन्ने छ। हिजो पनि कुरा गर्दाखेरि हाम्रो देउपासँग कम्पिटिसन गरेको उनैले हो। त्यो त एकजना चाहिँ भाइबल लिडर हुन् नि त त्यहाँ प्रेजेन्ट गर्नको लागि। मेरो मूल्याङ्कनबाट के परिदृश्य आउँछ त्यो मेरो कुरा भयो, तर एज ए होल नेपाली काङ्ग्रेसको पर्सपेक्टिभबाट हेऱ्यो भने त युकेको कार्यक्रममा प्रेजेन्टेबल नेपाली लिडरमध्ये त शेखर कोइरालै पर्छन् नि त।
तर अब यो वैदेशिक प्रोग्रामहरूलाई चाहिँ जोडेर ठुलै आशंका भइहाल्छ नेपालमा, किन नेताहरूले अब त्यसरी नै गिजोल्दै आएको कारणले पनि हो कि
त्यो गलत हो, हामीले बानी बदल्नुपर्छ। त्यसले त्यो चाहिँ स्मल नेसन सिन्ड्रोम भनेको छु मैले। हामी सानो मुलुक लघुताभास पनि छ एउटा कुरा हामीलाई। फेरि अर्को कुरा नेपालीहरूको जुन
देशभक्ति नेतामा नभएको कारणले पनि मान्छे बढी आशंका गरेका हुन् कि?
होइन, अब त्यस्तो देशभक्तिसँग जोड्नु भएन, किनभने अब विदेशी म त्यसो भने त उही मेरो कुरा कोही मान्थ्यो भने त मैले ओलीलाई भनेको यो भ्रमण भन्ने तिमी योचोटि सटडाउनै गरिदेऊ भनेको थिएँ क्या मैले, किन यही होला भनेर क्या। तर अब तल्लो तहका मानिसहरू आश्चर्यका हुँदा रहेछन्, एक छाक खानको लागि पनि दौडिँदा रहेछन्।
जहीँ तहीँ गएर गिरिजै कोइराला जहीँ तहीँ जाँदैन थिए नि उति।
अब अहिले राजाको दौड पनि बडो अनौठो गरी मान्छेले आलोचना गरिरहेछन्।
अब त्यसमा पनि हाम्रो सहमति भएन, तिमीलाई इन्डियाले राजै बनाइदियो भने पनि
लखनऊ गएका राजा दिल्ली पुगेका छन् फेरि अहिले।
अब त्यो भनिकन हास्यास्पद हो,
यो के हो यिनको कुदाइ भन्दैछन् मान्छेहरू।
अब त्यो हास्यास्पद हो। त्यसरी उनी राजै भएर आए भने पनि त्यो कुरा हामी आउटराइट नो भन्छौँ, मान्दैनौँ। अनि के हुन्छ त भने नि, कसले थाम्छ त राजालाई भोलि यहाँ?
एक महिना होला नि राजा, 2 महिनाका दिन त उनलाई फेरि दरबारबाटै
अनि होइन, 6 वर्षै भए पनि त्यसपछि के गर्ने त?
जनता फेरि जनता त यिनै हुन्, राजनीतिक परिपाटी यही हो।
यही हो। अनि त्यो के हुन्छ त्यसबाट? हाम्रो भनाइ चाहिँ के भने राज संस्थाले यो देश जोडेको हो र यो संस्थालाई हामीले धेरै लखेट्ने कुरा पनि कृतज्ञता हुन्छ भन्ने मेरो मान्यता छ। र मैले भेट्दा पनि यो कुरा भनेको थिएँ, सरकार तपाईँहरूकै पूर्वजले यो देश बनाएका हुन्, तर जस्तो खालको टिम लिएर हिँड्ने पछिल्लो चरणमा चाहिँ कदम भयो, त्यो प्रत्युत्पादक हुनु स्वाभाविकै थियो। अहिले एकदम ठिक छ है मैले भन्थेँ। अब यो दौड गरिरहेछन् होइन, फेरि कालैले कुतकुत्याएको भन्ने देखिन्छ। कहिले भुटान गइरहेको हुन्छन्, कहिले लखनऊ गइरहेको हुन्छन्, कहिले दिल्ली गइरहेको छन्, भोलि बिहार पुग्छन् होला। अनि ती सबैले राजा बनाएर, राजा त नेपालीले पो बनाउनुपर्छ त, हाम्रो राजा त हामीले पो बनाउने हो त। विश्वसनीयताको एउटा वातावरण बनाउन हामी नै क्याम्पेन गरिदिन्छौँ नि त। विश्वसनीयताको वातावरण नै बनाइदिँदैन। पारसको एटिच्युड एउटा देखिन्छ, हिमानीको अर्को देखिन्छ, ज्ञानेन्द्रको अर्को देखिन्छ, सानो नवयुवराज कहाँ पढ्न पुगिराखेको छ, भोलि उतैबाट कस्तो रूप लिएर आइदिने हो, खोइ त विश्वासको स्थिति। अब हामीले यति भन्यो भने के हो यो, यसलाई ठिकै लाग्थ्यो, मान्छे त उल्टो रहेछ भन्छ तल कमैया बस्यो हामीले।
थालिहाल्छन् राजावादी कराउन, यो वामपन्थी हो यसलाई भनेर थालिहाल्छन्।
अब यता वामपन्थी आयो, दरबारी आयो भन्छ नि उता। अब यस्तासँग त पार लाग्दैन नि। एउटा बौद्धिक युनिभर्सिटीको प्रोफेसर वामपन्थी, हामपन्थी, दरबारपन्थी यस्तो पनि हुन्छ कहिल्यै? छक्क पर्छु। अमेरिकन एम्बेसीमा पनि यही थ्योरी लाग्दो रहेछ। उनीहरूको चाहिँ यहाँ आएर अध्ययन गर्यो भने कम्युनिस्ट एक्सपर्ट हुन्छ, हामीले यहाँको कम्युनिस्ट स्टडी गऱ्यौँ भने फेरि कम्युनिस्ट भइन्छ। यस्ता त जहीँ तहीँ रहेछन् क्या, यस्तासँग चाहिँ सकिँदैन।
डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जे जस्तो परिस्थिति छ, यो परिस्थितिले कहाँ लान्छ भन्ने कुरा चाहिँ डाक्टर साहबले धेरैचोटि भन्नुभयो। समाजवाद होइन भने मृत्यु नेपालको अहिलेको राजनीतिको चित्र चाहिँ त्यो हो भन्ने डाक्टर साहबले भन्नुभएको छ। अब वैकल्पिक शक्ति समाजवाद भन्ने दलहरू पनि थुप्रो छन्। समाजवाद होइन भने मृत्युको राजनीतिक वैचारिक बुझाइ बोकेको कुनै राजनीतिक दल नेपालमा छ कि छैन? छ भने त्यो कुन हो, छैन भने त्यो कसरी पैदा हुन्छ त्यो बताइदिनुहोस् न।
अनि त्यो त सचेतनता र जागरुक पैदा छैनमा त विवादै नगरौँ हामी, किनभने कोही पनि पार्टीहरू बेसिक चरित्रका छैन।
मैले समाधानको शक्ति यी भन्ने समाजवाद भन्ने समाजवादी भन्नेहरू के हुन् त? यी
होइन, समाजवाद भनेको वैचारिक समाजवाद होइन नि त। समाजवाद भनेको नेपाली सन्दर्भमा सच्चरित्रता र देशभक्ति हो क्या। समाजवाद भनेको क्यास्ट्रोको जस्तो समाजवाद होइन, त्यो अब सम्भव छैन, त्यो अमानवीय व्यवस्था हो, त्यो हुँदैन अबको दुनियाँमा। तर सामाजिक न्याय त चाहियो फेरि, एउटाले राम्रो पढ्न पाउनु पर्यो, राम्रो उपचार पाउनु पर्यो।
त्यो त क्यास्ट्रोले गरेका छन्।
अब त्यो त अपरिहार्य कुरा हो नि त। अब क्यास्ट्रोले गरेका छन् कि छैनन् त्यो अर्को कुरा भयो। तर मान्छेलाई बाँच्नको लागि मिनिमम आधार, न्युयोर्कमा एउटा घटना घट्यो, एउटा मान्छेले चाहिँ चोरी गर्यो, विषय अदालतमा पुग्यो, किन चोरेको तिमीले भन्दा म भोकै थिएँ भन्यो। त्यसो भने भनेर न्युयोर्कको मेयरलाई दण्डित गरिदियो उसले। न्युयोर्क जस्तो सहरमा एउटा मान्छे भोकै बस्नुपर्छ भने नचोरेर के गरोस् त? यहाँ भए के गर्छन् ल भन्नु त, त्यसैलाई कोर्रा लाउँछन्। त्यसकारण समाजवाद भनेको चाहिँ सच्चरित्र हो क्या, र त्यो सच्चरित्रताको लागि अभियान गर्ने आजको मूलभूत प्रश्न चाहिँ त्यो हो। किनभने अब जस्तो माओवादीले नै पनि जुन बाटोबाट यहाँसम्म आएको थियो त्यो अनुसारको आचरण गरिदिएको भए त यी कुराहरू पनि हुन्थेनन् नि। जस्तो मैले अन्त पनि भने नि, अस्ति चाहिँ हाम्रो डाक्टर सुन्दरमणि दीक्षितको 84औं जन्मदिवस थियो, हामीहरू पनि भेला भएको थियौँ। त्यसमा चाहिँ माओवादीका नेता पनि एक दुईजना थिए, एमालेका मन्त्री नै थिए बहालवाला, त्यसरी थिए। त्यहाँ चाहिँ दुनामा तरकारी, टपरीमा राइस, प्लास्टिकको चम्चाले खाना खानुपर्ने खालको चाहिँ बन्दोबस्त थियो। टोटल अर्ग्यानिक थियो।
तर मैले भन्न खोजेको कुरा चाहिँ सिम्प्लिसिटी, त्यो सिम्प्लिसिटी गरेर देखाउनु पर्ने त प्रचण्डहरूले थियो नि त, तर उनीहरू याके नीतिभन्दा तल पार्टी नै गर्दैनन्। अनि को चाहिँ कम्युनिस्ट भयो त? त्यस कारण मैले भनेको थिएँ नेपालको वामपन्थ भनेको चाहिँ रोयल प्यालेस हो, राजदरबार हो, जसले यो देश जोड्यो, पूर्वाधारहरू दियो, कल कारखानाहरू खुले। नेपालको त पर्सपेक्टिभ नै अर्कै हो। नेपालका कम्युनिस्टहरू वामपन्थी होइनन्, नेपालमा दरबारियाहरू वामपन्थी हुन्, त्यो छ। त्यसपछि अलिकति काङ्ग्रेसहरूको बरु प्रोग्रेसिभ भूमिका छ, कम्युनिस्टहरू एक ठाउँमा पनि प्रोग्रेसिभ भूमिका छैन। उनीहरू त एमसिसी ल्याउने हुन्, महाकाली सन्धि गर्ने हुन्, उनीहरू त अपर कर्णाली गर्ने हुन्, उनीहरू त हुन् कि होइनन्? हो, यो बुझ्नु नै समाजवाद हो भनेको मैले। अब गोर्खा ढिलो बुझ्छ, कडा बुझ्छ, समस्या यहाँ छ।
हस् डाक्टर साहब, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल हस्, धन्यवाद।